सन्चै हुनुहुन्छ होला। आजको भिडियो चाहिँ work day in my life टाइपको भिडियो हुनेवाला छ। आज चाहिँ फ्राइडे हो, अनि पछि यता इडेनमा चाहिँ इभेन्ट छ, अनि आज चाहिँ सञ्जय राई दाईहरू हुनुहुन्छ। त्यही भएर नर्मल डे अरू दिनमा चाहिँ आउने अफिसमा काम गर्ने मात्रै हुन्छ, अनि आज चाहिँ इभेन्ट छ, अनि इभेन्ट कभर गर्ने फोटोसुटहरू हुन्छ। त्यही भएर आज अलिकति अरू दिनभन्दा इन्ट्रेस्टिङ हुन्छ। त्यही भएर चाहिँ आजको चाहिँ खिच्छु भनेर सोचेको। अनि आज के के हुन्छ म सबै देखाउने नै छु। फर्स्टमा चाहिँ हामीले रिमेनिङ सामानहरू पनि घरबाट लिएर आएको थियो, अनि त्यो मिलाउन बाँकी छ, त्यो मिलाउने। अनि त्यसपछि 3 बजे ब्यान्डको त्यो के भन्छ, के भन्छ अरे सुरुमा? ए अँ, साउन्ड चेक, साउन्ड चेक छ। अनि त्यसपछि बल्ल ब्यान्डको फोटोसुट, अनि त्यसपछि चाहिँ अरू अरू कामहरू भइहाल्छ। अनि त्यसपछि एक्चुअल इभेन्ट सुरु हुनु चाहिँ 7 बजेपछि भनेको छ, तर 8 बज्छ होला। म सबै देखाउँछु तपाईँहरूलाई। अब चाहिँ हामी सुटको लागि प्रिपरेसन, साउन्ड चेक चल्दैछ। दाइहरूको सकिनुभन्दा अगाडि सबै रेडी भयो भने छिटो खिचेर गरिहाल्नु पर्ने।
के भयो? स्क्रिन पाएन? तर चलिरह के? होइन, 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 म भन्छु। तिमीहरू चाहिँ मुभ भइराख के? कुरा गरेर फोटो खिच्नुलाई जस्तो नगर, कुरा गरेर एकअर्कालाई हेरेर मुभ भइराख, बडी हल्लाऊ होइन, किनभने एउटै स्टिफ नहो कि।
रेडी?
ल, अब सबैले एकचोटि चस्मा खोलेर ट्राई गरौँ है।
के दिने, के लाउनु भयो?
अलिकति खुट्टा सुट्टा चलाउन, अलिकति केटाहरू कम्युनिकेट
गर न।
अगाडि, अगाडि, अगाडि। यस्तो गर, अलिकति यस्तो प्रोफाइल देऊ भनेको प्रोफाइल। ल, ल, खिच्दिउँ, खिच्दिउँ। सुन्दर अलिकति।
सो हामी चाहिँ भर्खर फोटोसुटबाट माथि आएको, फोटोसुट सक्यो भर्खरै। अनि एउटा नर्मल पोस्टरको डिजाइनहरूको लागि मात्र हुने गरी एउटा कभर खिच्नु थियो, त्यही भएर हामीले एउटा चाहिँ इन्डोर नै खिच्यो, अनि एउटा चाहिँ माथि छतमा गएर खिचेको। अनि यो मेरो फर्स्ट ब्यान्ड सुट पनि हो। अनि सुरुमा चाहिँ अलिकति नर्भस फिल भइरहेको थियो। नर्भस जहिले पनि फिल हुन्छ मलाई। अनि पछि जे होस् गऱ्यो, ठिकै सर्टहरू आएको छ, राम्रै सर्टहरू आएको छ। अनि अब चाहिँ एकछिनमा, अब अहिले 6:45 भइसक्यो, अनि 7:15बाट इभेन्ट स्टार्ट हुन्छ। म अब इभेन्टहरू पनि सबै देखाउँछु। हामी फिल्डमा उत्रिसकेका छौँ। क्यामेरा छ मेरो हातमा, हतियार छ मेरो लागि।
अरू?
हामी काम गर्छौँ।
अब इभेन्ट एकछिनमा सुरु हुन्छ, अनि बब्बाल खिच्नुपर्छ। रेडी छ।
चाहिँ पछि बुढो भएर लेखेको, तर त्यो बेलाको स्टोरी।
मैले चाहिँ के सोच्थेँ भने दिनभरि म दार्जिलिङ तिनवटा ग्रेड्स म दार्जिलिङ पढेको, 5, 6, 7. So for 3 years म होस्टेलमा थिएँ। अनि या म अलिकति क्यामेरा चलिरहेको छु, यो बनाएर भन्छ। Anyways, yeah, those who know about Darjeeling, यो अलिक ग्लुमी ठाउँ छ, अलिकति स्याड नै छ, अलिकति रमाइलो पनि छ, तर मोस्टली रेनी सिजन्समा अलिक पानी पर्ने अनि अलिक मिस्टी अनि हुन्छ नि फगी हुन्छ, अनि धेरै मुड पनि त्यस्तै हुन्छ, स्याड नै हुन्छ। अनि तर कहिलेकाहीँ घाम लाग्ने बेलातिर चाहिँ you feel good. अनि अल्सो त्यो सानसानोमा सुनेको कुरा, कागहरू करायो भने चाहिँ पाहुना आउँछ भन्ने एउटा सुनेको भएर सानोमा, अनि कोही आउँछ भन्ने हुन्थ्यो मलाई।
अझ भन्नु,
अनि I use to think मेरो मम आउँदैछ खालको के। अनि हो त्यही थटमा लेखिएको गीत। We have अहिले यो मोमेन्टमा जे छ त्यही नै ठिक छ खालको गीतहरू चाहिँ। एनिवेज, गीतको नाम लामो सास।
हामी खिच्दैछौँ अहिले चाहिँ।
There are few lines that's dedicated to my mom in between बिचमा अहिलेको बिर्सेँ।
सो हामी सबै इभेन्ट नै सक्यो खिचेर,
यस,
अब हामी घर जाँदैछौँ।
घर जाएंगे, भात खाएंगे।
म त आउँछु,
यस्तो भोक लाग्छ, यस्तो वाइल्ड भोक लाग्छ, के गर्नु अब?
घर गएर खाने
घर गएर मस्त खानुपर्छ, भात खाने
भन्न यस्तो, अनि पछि हान्ने बेलामा चाहिँ
ढुक्क आयो नि। यो त भोक लाग्यो भने त्यसरी त भात खान्छ नि। कसले चाहिँ यसो
उफ। ल
नेपाली हो नि, यस्तो घर जान्दैन मलाई। आज मम्मीले मासु चाहिँ बनाएको होस्।
अब हामी घर जान्छौँ, खानासाना खान्छौँ अनि रेस्ट गर्छौँ, अनि पछि भोलि सबै फोटोहरू एडिट गर्ने अनि फाइनल फोटोजहरू पनि म देखाउँछु।
That's it.
Yeah, that's it. Thank you so much for watching अहिलेसम्म। Bye bye.
ए।